तत्कालीन नेकपा एमालेको प्रतिनिधित्व गर्दै 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री बने लगत्तै केपी शर्मा ओली जनस्तरमा सर्वप्रिय बन्दै लोकप्रिय भए। कारण थियो भारतले गरेको नाकाबन्दीको खुलेर विरोध गर्नु। 5 दशक लामो कम्युनिस्ट राजनीति गर्दै तत्कालीन एमालेको 9 महाधिवेशनबाट पार्टी अध्यक्ष बनेर त्यसको एक वर्षपछि नै प्रधानमन्त्री बन्दा धेरैको आशा र अपेक्षा थिए ओली। नेपालले 2072मा संविधान जारी गरेपछि असन्तुष्ट बनेको भारतले नाकाबन्दी गरेपछि भारतको चर्को विरोध गर्ने जनता सँगसँगै ओली थिए। भारतको चर्को विरोध गरेपछि एकाएक उनी जनताका लागि हिरो भए। राष्ट्रवादी छवि बनाएका ओली कम्युनिस्ट आन्दोलनलाई टुङ्गोमा पुर्याउने भन्दै तत्कालीन माओवादी केन्द्रलाई साथ लिएर प्रतिनिधि सभाको निर्वाचनमा जाँदा आफ्नै कारणले करिब 2/3 बहुमत आएको दावी गर्छन्। 2072 फागुन 3 मा दोस्रो पटक प्रधानमन्त्री बनेका ओली 2075 जेठ 3 गते आफू नेतृत्वको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण घोषणा हुँदै गर्दा लोकप्रियताको चरम बिन्दुमा थिए। यसअघि आलोचना गरेर कहिल्यै नथाक्ने प्रचण्डसँग एकता गर्नु नै उनका लागि सर्वाधिक खुसीको क्षण बनेको थियो।
एकताका निम्ति बडो उत्साहित थिए। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु भनेको।
करिब 2/3 जनताको विश्वास पाएका ओली प्रधानमन्त्री भए लगत्तै राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता महत्वपूर्ण संयन्त्र प्रधानमन्त्री कार्यालय मातहत पार्दै आफू बलियो बन्दै गए। यसपछि उनलाई शंकाको दृष्टिले हेर्न थालियो। संविधान संशोधनको शर्तसहित सरकारमा सहभागी भएको समाजवादी पार्टीले ओली सरकारको साथ छोड्यो। भ्रष्टाचार विरोधी अभियानमा कडा देखिए पनि उनी निकट र उनको सरकारका पालामा सार्वजनिक भएका विभिन्न काण्डहरूको दोष उनीमाथि नै थोपरिँदा प्रधानमन्त्री ओलीको लोकप्रियता खस्किँदै गयो। तर भारतले 2076 कार्तिक 18 गते कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर नयाँ प्रशासनिक तथा भौगोलिक नक्सा जारी गरेपछि देशभर विरोधको स्वर उठ्यो। तत्काल ओली पनि भारतको विरोधी बने। साथै सरकारले भारतलाई कूटनीतिक नोट पठाउँदै वार्ताका लागि भारतसँग पहल गर्यो। तर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूभागमा बनाएको सडकको वैशाख 26 गते उद्घाटन गरेपछि ओली सरकारले नीति तथा कार्यक्रममै अतिक्रमित भूमिसहितको नक्सा सार्वजनिक गर्ने विषय समेटियो। प्रतिनिधि सभाको जेठ 6 गते बसेको बैठकमा प्रधानमन्त्री ओलीले भारतको विरोध गर्दै भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भनेर सोधेका थिए।
सत्यमेव जयते भारतको चिन्ह मुनि छ, विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते।
वैशाख 8 मा ल्याएको दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादमा परेपछि कमजोर भएको ओलीको लोकप्रियता भारतको विरोध गर्दा पुनः केही बलियो भयो। तर पार्टीमा भने उनी थप आलोचित हुँदै गए। सरकारका काम कारबाहीमा पार्टीले हस्तक्षेप गरेको र काम गर्नै नदिएको गुनासो उनको रहँदै आयो। तर ओली सरकारले भारतले अतिक्रमण गरेको भूभाग समेटेर नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भने ओलीको वाहवाही भयो। तर पार्टीभित्रको कलहका विषयमा सार्वजनिक अभिव्यक्ति दिँदै ओलीले 14 असारमा आफूलाई भारतले नै प्रधानमन्त्रीबाट हटाउन खोजेको बताए।
बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेछ।
आन्तरिक झगडाका कारण सहकर्मीले राजीनामा माग्दा 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीलाई भारतले हटाउन खोजेको अभिव्यक्ति दिएको भन्दै ओलीको चर्को आलोचना भयो। स्थिति यहाँसम्म आइपुग्दा अर्का अध्यक्ष पुष्पकमल दाहाल र ओली दुवै गुटगत राजनीतिमा अघि बढे। दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल आफू र सरकार प्रतिकूल भइदिँदा पार्टी र सरकारको कामले गति लिन नसकेको ओलीको भनाइ रहँदै आएको छ। नेकपा विवाद चरम बिन्दुमा पुगेको बेला 4 कार्तिकमा भारतीय गुप्तचर निकाय रका प्रमुखसँग मध्यरातमा बालुवाटारमा भएको भेटबारे खबर सार्वजनिक भएपछि भने प्रधानमन्त्री ओलीको विरोध चर्को भयो।
राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्रीले र प्रमुखसँग मध्यरातमा गोप्य भेट गरेको भन्दै पार्टीभित्र मात्र नभई विपक्षी दलले आलोचना चर्को बनाए। पार्टीको विवाद चर्को बन्यो। विवाद चर्किएपछि प्रचण्ड र माधव नेपालले ओलीलाई निषेध गर्ने नीतिका साथ अघि बढेपछि त्यसबाट उम्किन ओलीले प्रतिनिधि सभा नै विघटन गरिदिए।
सरकारलाई काम गर्न नदिने, सरकारलाई काममा व्यवधान खडा गर्ने, जहिले पनि झमेला मात्रै सिर्जना गर्ने, केही व्यक्तिका व्यक्तिगत आकांक्षाहरू, महत्वाकांक्षाहरू र पदलोलुपता जस्ता कुराहरूले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित गर्न खोज्ने, स्थिरता र स्थायित्वतर्फ देशलाई अघि बढ्न
उनले पार्टीभित्रबाट काम गर्न नदिएपछि नयाँ जनमतका लागि भङ्ग गरेको संसद सर्वोच्च अदालतले पुनः बिउताइदियो। संसद विघटन अघि पार्टीमा कमजोर बनेका ओली विघटनपछि एक्लिएका छन्। न त उनको सिंगो पार्टी नै उनको कमान्डमा छ। विघटन सदर गरेपछि उनको राजीनामा माग भएको छ। दुई तिहाई बहुमतको सरकार प्रमुख बनेका ओलीको राजीनामा माग्ने दुई तिहाई बहुमत सांसद वाहक दलहरू रहेका छन्। उनीमाथि तानाशाही र प्रतिगामी बनेको आरोप सत्तापक्ष र प्रतिपक्षले नै लगाएका छन्। तर 5 दशक राजनीतिमा बिताएका ओलीले अझै हार मानेका छैनन्। संसदमा अविश्वासको प्रस्ताव फेस गर्ने बताएका ओली प्रधानमन्त्री नै रहिरहने सम्भावना पनि मेटिसकेको छैन।